लास्टो साथीहरू नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ। म पनि यहाँ सन्चै छु, आमा पनि यहाँ सन्चै हुनुहुन्छ। अनि आज चाहिँ अब आमा चाँडै फर्किँदै हुनुहुन्छ नि त, अनि आज चाहिँ घुम्ने लास्ट दिन, त्यही भएर आज चाहिँ मन्दिरतिर यसो लगाउँ कि भनेर अनि रेडी भएर हामी चाहिँ अब जान लागेको। आज चाहिँ मेरो छुट्टी थियो अनि हामी चाहिँ कहाँ जान्छौँ के गर्छौँ भनेर तपाईँहरू अनि अहिले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। अहिले चाहिँ हामी चाहिँ यहाँ जान लागेको। फाइनल्ली आइपुग्यो है। म चाहिँ कहाँ आएको छु भनेर म देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ गाडी उता पर पार्किङ गरेर आइसकेको छु है। कति घन्टा लाग्यो, 1.5 घन्टा जतिमा आइपुग्यो होला। म देखाइदिन्छु ल मेन गेट। म चाहिँ फर्स्ट टाइम हो। अनि यहाँ मेन गेट चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ यहाँ उषा जिन्जाको हिस्ट्री लेखेर राखेको रहेछ। यो चाहिँ कसरी बनेको के भनेर यहाँ चाहिँ सबै लेखेर राखेको रहेछ डिटेल होइन। उषा जिन्जा चाहिँ कस्तो छ भनेर म यहाँ देखाइदिन्छु। यस्तो छ है उषा जिन्जा चाहिँ, यहाँ लेखेको चाहिँ सबै। अब हामी यहाँबाट जाने भित्र। साथीहरू यहाँ हेर्नु न, यहाँ कस्तो राम्रो पानी निस्किने ठाउँ बनाएको छ। पानी निस्किने यस्तरी हेर्नु न, यहाँ बाँसको यस्तो बनाएर राखेको छ क्या, यस्तो राम्रो बनाएको। यो चाहिँ मन्दिरको मान्छेहरूले चाहिँ यस्तो कपडाहरू लगाउँछ है। अनि अब चाहिँ हामी माथि जान्छौँ जङ्गलतर्फ। यहाँबाट चाहिँ अब उषा जिन्जा जान्छौँ। आउनुहोस् है मसँग। अहिले चाहिँ हामी उकालो चढिरहेको छ। यहाँ उकालो पनि कति धेरै रहेछ। हामी चाहिँ यहाँ मेन गेट पार गरेर आइसकेको छ। अब चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ। माथि अब कतिको टाढो छ, आइसक्यो कि के हो त्यो चाहिँ थाहा भएन मलाई होइन। यहाँ अब अलिकति माथि गएपछि हामी चाहिँ पुग्नेछौँ जापानको मन्दिरमा। त्यहाँ गएपछि म देखाउँछु तपाईँहरूलाई मन्दिर चाहिँ कस्तो रहेछ। देखाउन त मैले अघि पनि देखाइसकेको छु, फेरि म देखाउँछु है त। साथीहरू यहाँ उषा जिन्जाको चाहिँ फोटो रहेछ यहाँ होइन। पछाडि यहाँ लेखेको रहेछ यो जिन्जा चाहिँ 1300 वर्ष पुरानो रहेछ क्या, यहाँ लेखेर राखेको छ। 1300 वर्ष पुरानो भनेपछि त कति पुरानो चाहिँ रहेछ त नि यो जिन्जा होइन। यहाँबाट फोटोमा हेर्दा चाहिँ सानो देखिरहेको छ, तर यो चाहिँ एकदम ठुलो छ अरे के। अनि अब म चाहिँ त माथि गएर देखाउँछु तपाईँहरूलाई कतिको ठुलो छ कि सानो छ भनेर। ए आइसकेछ यहाँ मेन गेट, यहीँबाट यहाँबाट म देखाउँछु ल तपाईँहरूलाई। गाइज यो चाहिँ उषा जिन्जा है। अब चाहिँ हामी भित्र छिर्छौँ यहाँ होइन। जापानकै दोस्रो ठुलो मन्दिर भनेपछि त होइन कस्तो चाहिँ होला त। अब कति चाहिँ ठुलो रहेछ त हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। एकदम ठुलो रहेछ कि एरिया चाहिँ। अब चाहिँ हामी एकछिन यहाँ यतातिर घुम्छौँ डुल्छौँ अनि फोटो सोटो भिडियोहरू खिच्छौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ फर्किन्छौँ। एकछिन चाहिँ हामी घुम्छौँ है त। जब आमा र म चाहिँ त्यहाँ गएर पूजा गर्छौँ होइन। पूजा गर्छौँ भने ढोगेर आउँछौँ कामीसामानसँग। अनि उनीहरूले हाम्रो खासै त्यसरी राम्रोसँग त आउँदैन, उनीहरूले जति गर्छ त्यस्तै हेरेर आउँछ। यहाँ चाहिँ एकै ठाउँमा तिनवटा मन्दिरहरू रहेछ। तिन ठाउँमा पालै पालो ढोग्नु पर्दो रहेछ। म देखाउँछु ल कसरी चाहिँ गर्दो रहेछ भनेर। यहाँ यो एउटा, यो ठुलो भयो बिचको, अनि यो सानो भयो होइन।
सानो यो चाहिँ पालो पालो ढोक्नुपर्छ। पहिला चाहिँ उहाँ ढोकेर अनि यहाँ चाहिँ सेकेन्डमा, अनि यहाँ चाहिँ थर्ड, तिनचोटि तिन ठाउँमा ढोक्नु पर्दो रहेछ। अब चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ घुम्यो, फोटो नि खिच्न पाउँदैन कि के हो, फोटो खिच्नुपर्ने एउटा दुइटा। हामी जान्छौँ हामी परतिर हो साथीहरू। चाहिँ अमिकुजी तानेर अनि यहाँ चाहिँ राम्रोहरू चाहिँ लान्छ अरे, कोहीले चाहिँ नराम्रोहरू चाहिँ यसरी राख्छ अरे भन्छ, यसरी राखिरहेको रहेछ। हामीले चाहिँ लिएन। अब चाहिँ हामी फर्केर जान लागेको। अघि त कस्तो घाम लागिरहेको थियो, फेरि यता त कस्तो शीतल छ, दामी पो देख्छ त हौ, कस्तो राम्रो। यो चाहिँ होइन गेट भइहाल्यो। अनि यहाँ चाहिँ तलबाट जाने, यहाँबाट चाहिँ भर्याङ छ। लास्ट टाइम म एकचोटि देखाइदिन्छु। यो चाहिँ गेट भयो होइन, भित्र छिर्ने। साथीहरू यहाँ मन्दिर त कति धेरै रहेछ कि, कति धेरै माथि नै तल पनि यहाँ मन्दिर त कति छ भने यत्तिकै जापानको ठुलो जिन्जा चाहिँ होइन रहेछ। मलाई यहाँ अघि है यहाँ केले टोकेछ भने अन्त कस्तो कस्तो भएर मैले सेतो टिका नि लगाएर कस्तो पो देख्दो रहेछ त सेतो टिका। कत्रो ठुलो पो छ त हौ मन्दिर त, कति धेरै छ भने एरिया पनि कत्रो ठुलो छ। हेर्नु है साथीहरू, अहिले चाहिँ हामी अघि छिर्ने ठाउँबाट आइपुग्यौँ है। अघि रक्सी देख्नु भएको थियो नि तपाईँहरूले, रक्सी अघि चाहिँ हामी यसबाट गएको थियौँ। अनि अहिले हामी फर्किँदा चाहिँ यसबाट फर्केर आएको छौँ। दुईवटा गेट रहेछ, यो फर्किने, यो चाहिँ माथि जाने, माथि जाने गेट। एरिया त कत्रो ठुलो, कत्रो ठुलो एरिया छ क्या। यहाँ पछाडि देख्न सक्नुहुन्छ, त्यहाँबाट गएको हो कि हामी, अनि आउँदा चाहिँ यताबाट अर्को गेट, दुईवटा गेट छ क्या। ठ्याक्कै मैले छोप्दै रहेछु। कत्रो ठुलो एरिया छ। माथि त कति गर्मी छ, अघि त कस्तो चर्को घाम लाग्यो त, अहिले घाम हरायो त के हो यस्तो। यहाँ चाहिँ होइन भुइँमा चाहिँ यस्तो सानो सानो गिड्डीहरू राखेको रहेछ, अनि आवाज आउँदो रहेछ कि यो गिड्डीले। साथीहरू यहाँ चाहिँ मन्दिर होइन, यो चाहिँ कछुवाको मन्दिर रे है। यहाँ चाहिँ सेम कछुवा जस्तै छ क्या। यहाँ तल देख्नु भएको छ, म देखाइदिन्छु ल, सेम कछुवा जस्तै छ, हेर्नु है। यहाँ चाहिँ यो जिन्जाको नाम यहाँ लेखेर राखेको छ, अनि सेम टु सेम छ क्या। यो चाहिँ फेरि कस्तो जङ्गलको बिचमा छ। हिँड्नलाई नै यता त कस्तो कालो आउँदो रहेछ, हिँड्नलाई नै डर लाग्ने बाटो छ कि एकदमै। गाइस जापानमा आएर फर्स्ट टाइम सर्प देखेँ है मैले।